प्रदेश सरकारको अहिले मन्त्री परिषदभित्र म एक्लो मगर छु। नेकपा एमालेबाट मैले प्रतिनिधित्व गरिरहँदाखेरि त्यहाँ निर्वाचित सांसदहरूमध्ये म एक्लो मगर हो र 29 जना मगरहरूमध्ये जम्मा हामी 3 जना मात्र मगरहरू नेकपा एमालेको तर्फबाट लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्छौँ। त्यसो भनिरहँदाखेरि यो प्रश्नले कहिलेकाहीँ मलाई पनि घोच्ने गर्छ। 2046 सालदेखि बहुदलीय व्यवस्थाको पुनर्स्थापन पश्चात थुप्रै अवसरहरू प्राप्त भए। यहाँ थुप्रै मगर अगुवाहरू नेतृत्व गर्नुभयो। तत्त ठाउँमा हामीले प्रतिनिधित्व गर्ने सन्दर्भमा हामी कहाँ चुक्यौँ? यो प्रश्न तपाईँ हामी सबैले गर्नु जरुरी छ। त्यस कारणले मैले अगाडि पनि भनिसकेँ कि कुनै जाति, भाषा, समुदायलाई हामी आरोप लाउने होइन, उहाँहरूसँग रहेका राजनीतिक दक्षताहरू, शिक्षण शैक्षिक दक्षताहरू, उहाँहरूसँग रहेका एउटा वक्तृत्वका दक्षताहरू र उहाँहरूसँग रहेका समन्वय सहकार्यका दक्षताहरू तपाईँ हामी मगरहरूले सिक्न जरुरी छ। त्यसकारणले यो विषयले तपाईँ हामी अगाडि बढ्न सक्छौँ। आज माघे सङ्क्रान्तिको विषयमा पूर्ववक्ता मगर अगुवाहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। माघे सङ्क्रान्तिको धार्मिक, सांस्कृतिक, सामाजिक महत्त्व आफ्नो ठाउँमा छ। आज माघ 1 गते सबभन्दा जाडो हुने दिन र यसबाट बिस्तारै अब नाम्ने सुरु हुन्छ। अब अर्को साल एउटा चाहिँ मौसमले ऋतु परिवर्तन हुने पर्वको रूपमा अहिले नेपालमा मात्र नभएर भारतमा पनि एउटा यो माघे सङ्क्रान्तिको विविध रूपमा चाहिँ मनाउने कुराहरू रहेको छ। नेपालमा पनि काठमाडौँका नेवारहरू मात्र नभएर तराईका थारू समुदायले पनि यो माघे सङ्क्रान्तिलाई विभिन्न रूपमा चाहिँ मनाइरहेको विषय तपाईँ हामीलाई जगजाहेरै छ। त्यसो भएको हुनाले आज यो पर्वले तपाईँ हामीलाई खास गरी खानपान रहनसहनको सँगसँगै हामी मगरहरू प्रकृतिका पूजक हौँ। हामी प्रकृतिका यावत किसिमका पूजाहरू गर्छौँ। आज ती पूजा गर्ने चलन परम्पराहरू हामीले कायम राखेका छौँ कि छैनौँ? आज प्रकृतिको विनाश भइरहँदाखेरि आज क्लाइमेट चेन्ज, वातावरण परिवर्तनको प्रभावहरू तपाईँ हामीमा परिरहेको छ र तपाईँ हामी मगरहरू प्रकृतिको पूजकको रूपमा चाहिँ हामीले पूजाहरू गर्ने कुराहरूलाई कति भुलेका छौँ, कति यसलाई चाहिँ निरन्तरता दिएका छौँ। यी विषय, यी प्रश्नहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आज माघे सङ्क्रान्तिको रूपमा तपाईँ हामी उपस्थित हुँदाखेरि यो पर्वलाई मैले अगाडि पनि भनिसकेँ कि यो पर्वको एउटा उत्पत्तिको हिसाबले, धार्मिक सांस्कृतिक हिसाबले, यसको खानेकुराहरूको हिसाबले, तरुलहरू खाने, बटुकहरू खाने, चाकुहरू खानेदेखि हामीले प्रकृति पूजक र आफ्ना चेलीबेटीहरूलाई घरमा बोलाएर विभिन्न मिठो मसिनो खुवाउने किसिमको चलनहरू हाम्रो खास गरी मगरहरूको मुख्य पर्वको रूपमा पनि माघे सङ्क्रान्तिलाई तपाईँ हामीले मनाइरहेका छौँ। यसै गरी यो पर्वलाई सम्वर्धन प्रवर्धन गर्ने सन्दर्भमा मगर सङ्घले अगुवाई गरिरहेको छ। यसले निरन्तरता पाओस्। यसमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कुन रूपमा चाहिँ यस्ता किसिमका सांस्कृतिक पर्वहरूलाई संरक्षण प्रवर्धन गर्नको लागि सहयोग गर्न सक्छ, मगरी अगुवाहरूले यसको नेतृत्व गर्नुपर्छ। अहिले मगर भाषाका कुराहरूलाई एउटा सरकारी कामकाजको भाषाको रूपमा कानुनमा स्थापित गर्ने कुराहरूलाई यहाँ उठान गर्नुभएको छ। यो विषयहरू पनि निरन्तर पैरवी गर्नुपर्छ, निरन्तर अगुवाई गर्नुपर्छ र निरन्तर यसमा चाहिँ लागिरह्यो भने यसलाई स्थापित गर्न सकिन्छ। आज नेपालमा म एउटा सरकारको प्रतिनिधित्वको हिसाबले खास विषय यो कुरा भनिरहनु उचित हो कि होइन, तर धेरैजसो कामहरू, धेरैजसो चाहिँ ऐन कानुन बनाउने कुराहरू, आफ्ना विषयहरू समावेश गर्ने कुराहरू दबाब र प्रभावले चलिरहेको छ। यो कुरालाई भुल्नु हुँदैन। एउटा सिस्टममा, एउटा प्रणालीमा हुन सकेको भए तपाईँ हामी आज सबै आम नागरिकहरूले त्यो किसिमको स्वास्थ्य सुविधा पाउनुपर्ने हो, त्यो किसिमको शैक्षिक सुविधाहरू पाउनुपर्ने हो, त्यो किसिमको आर्थिक समृद्धि समान हिसाबले सबै जात जाति भाषा संस्कृति बोक्ने त्यो समुदायहरूले पाउनुपर्ने हो। तर आज त्यो हुन सकिरहेको छैन। त्यस कारणले पनि यो प्रथालाई, यो किसिमको दबाब र प्रभावबाट कामहरू हुने, दबाब र प्रभावहरूबाट कानुनहरू बन्ने जुन किसिमका विषयहरू छन्, यसमा मगरहरू निरन्तर लागिएन भने फेरि मगर भाषालाई कामकाजको भाषामा एउटा इन्कर्पोरेट गर्ने, यसलाई चाहिँ कानुनी रूपमा चाहिँ, कानुनको रूपमा चाहिँ यसलाई एउटा मूर्त रूप दिने सन्दर्भमा, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा फेरि पनि हाम्रा भाषणहरूमै सीमित रहनेछन्।
त्यसैले यहाँ केन्द्रीय सह अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि केन्द्रीय मगर सङ्घले यसको अगुवाई गरोस् र एकचोटिको एउटा चाहिँ कार्यशालाले मात्र हुँदैन, एकचोटिको भेटघाटले मात्र मलाई जहाँसम्म लाग्छ यो हुनेवाला छैन। त्यसकारणले हरेक चिजहरूको निरन्तर चाहिँ दबाब, प्रभाव, पहुँच र त्यो किसिमको लबिङले मात्र हाम्रा मगर भाषालाई एउटा कामकाजको भाषा, सरकारी कामकाजको भाषालाई ऐन कानुन निर्माण गर्ने तहसम्म चाहिँ पुर्याउन सकिन्छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।